तपाईले स्मार्टफोन र ल्यापटप कति रुपैयाँमा किन्नु भएको थियो? ढुक्क हुनुहोस्, तपाईले सस्तो मूल्यमै किन्नु भएको थियो, किनकि त्यस्ता उपकरण अब सस्तोमा किन्न पाउनुहुने छैन। दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका स्मार्टफोन, ल्यापटप लगायतका डिभाइसको अहिले भाउ निकै महँगो भइरहेको छ। महँगीको बढ्दो ग्राफ अहिले नै रोकिने छैन, झन पछि झन चुचुरोतर्फ लागिरहेको छ। यसको कारण के होला त? कारण हो चिपको अभाव। विश्वभर बढिरहेको चिप सङ्कटले इलेक्ट्रोनिक्स उद्योगलाई समस्यामा पारेको छ। उत्पादन गर्दै जाँदा फोन, पीसी र अन्य विद्युतीय सामानको मूल्य उकालो लागिरहेको छ। विश्वभरको विद्युतीय उपकरणहरूको बजारमा अहिले एउटा अनौठो र डरलाग्दो सङ्कट देखिएको छ, जसलाई प्रविधि विज्ञहरूले ऱ्यामागेडन वा ऱ्याम्पोक्ल्याप्सको नाम दिएका छन्। किनभने यो सङ्कट महामारीका कारण नभई आर्टिफिसियल इन्टेलिजेन्स एआईको तीव्र विस्तारले गर्दा उत्पन्न भएको हो। सन् 2025 को सुरुदेखि देखा परेको यो अभावले स्मार्टफोन, ल्यापटप, स्मार्ट वाच र अन्य सेमिकन्डक्टर प्रयोग हुने डिभाइसहरूको मूल्यमा अकल्पनीय वृद्धि गराएको छ। यो सङ्कट सन् 2025 को मध्यदेखि बढ्न थालेको हो। यो अवधिमा डी-ऱ्याम अर्थात् मेमोरीको मूल्य मात्रै 172% सम्मले बढेको देखिएको छ। त्यस्तै डेटा भण्डारणका लागि प्रयोग गरिने NAND flash मेमोरीको मूल्य पनि 300% भन्दा बढीले बढेको छ। यसको प्रत्यक्ष असर स्वरूप कम्पनीहरूले आफ्ना उत्पादनको मूल्य बढाएका छन्। उदाहरणको लागि 2026 को जुनमा एप्पलले म्याकबुक, आइप्याड र एप्पल टिभीको मूल्य 150देखि 300 डलरसम्म वृद्धि गर्यो। विन्डोज र क्रोमबुक ल्यापटपको प्रतिस्पर्धीका रूपमा ल्याएको एप्पलको सस्तो ल्यापटप नियोको प्रारम्भिक मूल्य 599 अमेरिकी डलरबाट बढाएर 699 अमेरिकी डलर पुर्याएको छ। अप्रिल 2026देखि स्यामसङले आफ्नो ग्यालेक्सी Z Flip 7 र S25 as जस्ता मोडलहरूमा 80देखि 180 डलरसम्म मूल्य बढाएको छ। डेल र लेनोभो जस्ता पीसी निर्माताहरूले 15देखि 20%सम्मको मूल्य वृद्धि गरिसकेका छन्। टेक्नोमोबाइल नेपालका महाप्रबन्धक शङ्कर मैनालीले टेकपानामा लेखेको एक लेख अनुसार नेपाली उपभोक्ताको रोजाइमा पर्ने 4 GB RAM plus 128 GB स्टोरेजको सुरुवाती मूल्य पहिले 12-13 हजार रुपैयाँ रहेकोमा अहिले बढेर न्यूनतम 20,000 पुगेको छ। कतिपय स्थापित ब्रान्डले त यही क्षमताको फोनलाई 25देखि 30 हजार रुपैयाँसम्म पुर्याइसकेका छन्। यो अभावको सबैभन्दा ठूलो र प्रमुख कारण एआई डेटा सेन्टरहरूको तीव्र विस्तार हो। एआई मोडलहरू चलाउन आवश्यक पर्ने हाई ब्यान्डविड्थ मेमोरी एचबिएमको माग अचाक्ली बढेको छ। चिप निर्माताहरू साधारण डिभाइसका लागि बनाउने मेमोरीको उत्पादन कटौती गरेर एचबिएमतर्फ मोडिएका छन्। एआई मोडलहरू चलाउन आवश्यक पर्ने एचबिएम उत्पादन गर्न साधारण मेमोरीको तुलनामा 3 गुणा बढी क्षमता खर्च हुन्छ र यसमा फाइदा पनि उत्तिकै हुन्छ। सन् 2026मा विश्वभर उत्पादित कुल मेमोरी चिप्सको करिब 70% हिस्सा एआई डेटा सेन्टरहरूमा मात्र खपत हुने अनुमान गरिएको छ। कारण अर्को पनि छ, अमेरिका र चीन बीचको व्यापारिक द्वन्द्व। यी दुई देशबीचको द्वन्द्वले गर्दा अमेरिकाले चिप बनाउने मसिनहरूको बिक्रीमा रोक लगाएको छ। त्यसैगरी चीनले चिप बनाउन प्रयोग गर्ने रेयर मिनरल्सको उत्खनन र निर्यातमा कडाइ गरेको छ, जसको प्रत्यक्ष असर चिप उत्पादनमा परेको हो। मूल्य बढेपछि उपभोक्ताहरूले आफ्ना ग्याजेटहरू फेर्ने समयलाई लम्ब्याउन थालेका छन्, जसले गर्दा स्मार्टफोनको ढुवानीमा 8% र पीसीको ढुवानीमा 10% गिरावट आउने प्रक्षेपण गरिएको छ। एचपी कम्पनीका अनुसार एउटा पीसी बनाउँदा लाग्ने सामग्रीको कुल लागतमा मेमोरीको हिस्सा मात्रै 35% पुगेको छ, जुन पहिले 15देखि 18% मात्र हुन्थ्यो। केही कम्पनीहरूले त अहिले भविष्यको अभावलाई झेल्न आफ्नो स्टक बढाउने र पुराना चिपहरूलाई नै लामो समयसम्म चलाउने रणनीति अपनाइरहेका छन्। उत्पादनकै लागत बढेपछि अब नयाँ ग्याजेट किन्न चाहनेहरूले अब पहिलेभन्दा धेरै पैसा तिर्नुपर्ने बाध्यता छ। गार्टनरको प्रक्षेपण अनुसार अब 500 डलरभन्दा मुनिका सस्तो ल्यापटपहरू नाफा नहुने भएकाले बजारबाट हराउँदै जानेछन्। महँगो मूल्यका कारण उपभोक्ताहरूले आफ्ना पुराना फोन र ल्यापटपहरू तत्काल नफेरेर लामो समयसम्म चलाउन थालेका छन्।
चिप उत्पादन क्षमता बढाउने उपाय भनेको फ्याक्ट्री सङ्ख्या र कच्चा पदार्थको उत्पादन बढाउनु हो, तर यी दुवै काम निकै जटिल छन्। एउटा अत्याधुनिक चिप फ्याक्ट्री फ्याब बनाउन 35 अर्बदेखि 43 अर्ब डलर अर्थात् 50 खर्ब नेपाली रुपैयाँ भन्दा धेरै लगानी आवश्यक पर्छ। यसको लागत सन् 2030सम्म पुग्दा प्रति फ्याक्ट्री 50 बिलियन डलरसम्म पुग्ने अनुमान छ। जग्गा प्राप्तिदेखि पूर्ण उत्पादन सुरु गर्ने सम्मको प्रक्रिया पुरा हुन कम्तीमा 4देखि 5 वर्ष लाग्न सक्छ। चिप बनाउने क्लिन रुमहरू अस्पतालको अपरेसन थिएटरभन्दा पनि बढी सफा हुनुपर्छ, जहाँ धुलोको सानो कणले पनि उत्पादन नष्ट गर्न सक्छ। यस्तो वातावरण मेन्टेन गर्नु पनि चुनौती नै हुन्छ। मसिनको अभावले पनि फ्याक्ट्री खोल्न गाह्रो छ। चिप छाप्नका लागि संसारकै अति विशेष EUV lithography machine चाहिन्छ, जुन नेदरल्यान्ड्सको ASML कम्पनीले मात्र बनाउँछ। यो एउटै मसिनको मूल्य 380 मिलियन डलरसम्म पर्छ। यसको तौल 3,30,000 पाउन्ड हुन्छ र 250जना इन्जिनियर मिलेर जोड्न मात्रै 6 महिना लाग्छ। छोटो उत्तरमा भन्नुपर्दा यो समस्या छिट्टै पूर्ण रूपमा समाधान हुने देखिँदैन। विज्ञहरूका अनुसार लामो समयसम्म रहनेछ। माइक्रोनका CEO Sanjay मेहरोत्राका अनुसार यो अभाव सन् 2027सम्म जारी रहनेछ। त्यस्तै एसके हाइनिक्सका CEO क्वाक्नु जुङले त यो अभाव सन् 2030सम्म पनि लम्बिन सक्ने चेतावनी दिएका छन्। ASMLका प्रमुख क्रिस्टोफी फौकेटले AI, robotics र अन्य उदयमान प्रविधिका कारण विश्व चिप बजारमा लामो समयसम्म समस्या रहने बताएका छन्। एआईको तीव्र विकासले गर्दा विश्वको समग्र विद्युतीय उपकरण आपूर्ति प्रणाली अहिले दबावमा छ। जबसम्म चिप उत्पादनको क्षमता माग अनुसार बढ्दैन, तबसम्म उपभोक्ताहरूले महँगो मूल्य तिरिरहनु पर्ने र ग्याजेटहरू फेर्नको लागि धेरै पटक सोच्ने अवस्थाको अन्त्य हुँदैन।